भरिमा सबैजना दुःख गरेर बसिरहनु भएको छ, प्यार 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 ज्यादा बोलिदिनु पनि अप्ठ्यारो हुन्छ हो। र लाइक आज 5 जुन है, विश्व पर्यावरण दिवस है। हामीले हरेक साल बिरुवा रोप्छौँ है, बिरुवा रोपेर मात्रै चिनिन्थ्यो। तर योपालि चाहिँ अब हामीले यसको सुरुवात नै बिहानै प्लास्टिक मुक्त पहाडको लागि भनेर कुदेर हामीले सुरुवात गऱ्यौँ है। त्यही नै एउटा हाम्रो ठुलो अचिभमेन्ट होला। र अब आज अबको केही क्षणमा यहाँनिर अब आज हाम्रो सुडाको एक्जिक्युटिभ डाइरेक्टर सर पनि आउनु भएको छ, उहाँको बाहुलीबाट, मिरिक नगरपालिकाको बाहुलीबाट, हामी समस्त मिरिक जनताको बाहुलीबाट आजदेखि प्लास्टिक मुक्त मिरिकको त्यो एउटा स्लोगन निस्किँदैछ कि आफ्नो ब्याग आफ्नो पहिचान भन्ने। यो पहिचान आफ्नो ब्याग र आफ्नो पहिचान बनाउने यो पहलमा सबैजना सहभागी हुनुहुन्छ होला भन्ने त्यो आशा पनि साँचेको छौँ हामीले है। 2019देखि प्लास्टिक मुक्त मिरिक, प्लास्टिक मुक्त पहाड भन्दै निस्केको हामी है।
दिवस थियो जुन चाहिँ अब यहाँनिर हामीले मिरिक नगरपालिका लेस्को र माया फाउन्डेसन र हाम्रो सम्पूर्ण एसएचजी ग्रुपहरूलाई लिएर गरेका थियौँ र मतलब यो अवेरनेस प्रोग्राम थियो। र विशेष गरी अब आज वृक्ष पर्यावरण दिवस हामीले वृक्ष रोप्ने कार्यक्रमहरू पनि छ यसको लागि। र मिरिकलाई मतलब एउटा ग्रिन मिरिक बनाउने उसले गरेर मिरिक मात्र होइन सबै विश्व नै मतलब एउटा जुन किसिमको अहिलेको प्रदूषण भइरहेछ यसको मध्यनजर राखेर मिरिकले पनि हामीले कदम उठाएको छौँ। र विशेष गरी आजदेखि मतलब हामीले प्लास्टिक मुक्त गर्ने मतलब जुन चाहिँ योजना मतलब मिरिक म्युनिसिपालिटीले उस गरेको छ र यसको निम्ति सम्पूर्ण संघ संस्थाहरूलाई अवेरनेस गर्ने प्रोग्राम गरेको र आगामी आउने दिनमा हामी यसको मतलब कार्य रूपमा गर्ने हामीले निधो गरेको छौँ। अब आश्वासन होइन, उहाँहरूको मतलब एउटा के छ भनेदेखि आज मिरिकलाई सर्वप्रथम उहाँले एउटा फर्स्ट सम्पूर्ण वेस्ट बेङ्गलको म्युनिसिपालिटीभरिमा मिरिकलाई एउटा सेलेक्सन गरेर मिरिकलाई एउटा नेट एन्ड क्लिन र ग्रिन सिटी र क्लिन सिटी बनाउने जुन चाहिँ योजना गरेर मिरिकलाई उहाँहरूले मतलब एउटा मध्यनजर राखेर मिरिकको लागि आइदिनु भयो। र मिरिकमा हामी वेस्ट बेङ्गलमा हामीलाई फर्स्ट सेलेक्सन गर्नुभएको छ कि मतलब यो प्लास्टिककोदेखि मुक्त राख्ने भनेर। र मिरिकलाई एउटा हामीहरू मिरिक म्युनिसिपालिटीको तर्फबाट र सम्पूर्ण मिरिकको वासीको तर्फबाट हामी देखाउन चाहन्छौँ कि मिरिक चाहिँ मतलब वेस्ट बेङ्गलभरिमा मात्र नभएर भारतमै मतलब एउटा नेट एन्ड क्लिन सिटी होस् भन्ने हामी बनाउन चाहन्छौँ।
अच्छा, मिरिक
जुन किसिमले हामीले यहाँनिर काम गरिरहेका थियौँ र अब यसलाई चाहिँ हामी युद्ध स्तरमा बढाएर लान्छौँ। अब यसलाई गएर प्रत्येक गाउँबाट प्रत्येक घरबाट मतलब महिला उठाउने हामीहरू मतलब प्रोग्राम राखेको छौँ र आगामी आउने महिनादेखि मतलब यो हामीहरू घर दैलोमा गएर जुन चाहिँ महिलाहरू कलेक्सन गर्ने त्यो प्रोग्रामहरू राखेको छौँ। र अब सोडाको डाइरेक्टर त्यही हिसाबले आउनु भएको थियो कि मतलब मिरिकमा जे जे व्यवस्थित हुन्छ हामी मिरिक नगरपालिका गर्नु लागि हामी तयारी छौँ। र यसको निम्ति हामीलाई सङ्घ संस्थाहरू चाहियो र जुन किसिमको मतलब गाउँमा मतलब मान्छेलाई असुविधाहरू छ त्यसलाई पनि हामी मध्यनजर, कतिवटा गाडी घोडाको असुविधा छ र कतिवटा जग्गामा गाडीहरू पुग्दैन, यो पनि हामी व्यवस्थित गरेर हामीहरू सङ्घ संस्थाहरूसँग एनजिओहरूसँग बसेर बातचित गर्छौँ। र मिरिक नगरपालिकाको तर्फबाट चाहिँ यो हुने कुरो होइन र यसको निम्ति हामी प्रत्येक सङ्घ संस्थाहरूलाई हाम्रो यहाँनिर एसएचजी ग्रुपहरू बनाएको छौँ, उहाँहरूको सहयोग लिएर हामी गर्ने प्रयास गरेका हुन्छौँ। र मिरिकलाई हामी प्लास्टिक मुक्त र ग्रिन सिटी र नेट एन्ड क्लिन मिरिक र साफसफाइ भएको एकदम साफसफाइ भएको मिरिक देखाउन चाहन्छौँ हामी।
कतिवटा गरेको छु।
अहिले हामीले विशेष गरी आज हामीले 5000 प्लान्ट वितरण गरेका छौँ र अब आज मात्र नगरेर भोलि पर्सि पनि हामीले यो प्लान्टहरू वितरण गरेर रोपाइँ कार्यक्रम पनि हामी गर्ने पक्षमा छौँ। आज मात्र नभएर यसलाई कन्टिन्युस राख्ने हामीहरू प्रोग्राम, जसरी हामीले साफसफाइ गर्ने प्रोग्राम कन्टिन्यू विकली एकपल्ट गर्ने गर्दैछौँ र यही सिस्टमले हामी रोटेसन सिस्टमले हामीहरू प्लान्ट पनि रोप्ने कोसिस गर्छौँ। अब यहाँ यसको लागि के भन्दाखेरि हामीलाई दिएको छ, हामीहरू हेर्छौँ र एउटा गाउँलाई मतलब कतिजना मतलब मेन पावर दिएर त्यसलाई साफसफाइ गर्ने र प्लास्टिकलाई मात्रै होइन अनेक कुरो मतलब साफसफाइ बाटोघाटो प्रत्येक कुरो हामी गर्ने हामीले प्रोग्राम गरेका छौँ। र यसको लागि मेन पावर कति चाहिन्छ के चाहिन्छ हामीहरू सुडासँग गभर्मेन्टसँग बातचित मारेर हामी यसको मतलब क्लेम गरेको हुन्छौँ।